म त कहाँ तपाईँहरूलाई माया मार्छु। यसरी काम हुँदैछ है दर्शक महानुभावहरू, ठ्याक्कै साँच्चै मजाको बनिरहेछ हाम्रो नाति।
हजुर बाजे।
हामी ठिक छौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्तन अनलाइन मिडियामा स्वागत छ। यो धरानको एकदमै चर्चित ठाउँ श्रम संस्कृति पार्क, यो रोज गार्डन ढकमक्क रोज फुलिरहेछ, वाटर फाउन्टेन चलिरहेछ। हामी पुस महिनामा छौँ र पनि यसपालि चिसो खासै छैन, घाम लागिरहेछ, न्यानो घाम। यो बनमारा, जुन बनमारा घारी थियो अहिले श्रम संस्कृति पार्क भनेर निकै नै परिचित ठाउँ। वेदर ल
यहाँ बनिसकेको छैन?
आज त के हो तिनजुरे अनलाइन टिभी पो छ त यहाँ त।
के
हजुर हजुर।
ओहो, इन्टरभ्यू चलिरहेछ होइन?
आज यसो हेरौँ मिना दिदीको भन्यो भने सोमनारी छाम भनेर
आज मिना दिदीको भित्री कुरा सबै खुलिने भयो होइन?
मेरो भन्नै खोल्नै पर्दैन, आफै खोलिदियो।
खुलाइदिने हो, दिदीको खोलिदिने आज म पुरै
आज पुरै संसारले थाहा पाउने भए
पुरा होइन
केलाएर खोलिदिन्छु म।
केला आएर
केलाएर हेरौँ न, त्यो शीर्षक अर्को हुन्छ, के गर्नु। सुम्निमा पारुवाङको कुरा हुन्छ होइन,
भनेपछि आज चाहिँ तिनजुरेले पक्रेछ तपाईँलाई,
पक्रेर। हामी बिहानदेखिको सँगै हो।
सँगै हो।
बिहान तल डोनेसन कार्यक्रमदेखिको अनि पुरै चिन्डे डाँडादेखिको यहाँसम्म सबै यस्तो छ।
सँगै हो।
यो श्रम संस्कृति पार्क इन्टरभ्यू लिने ठाउँ पनि भएको छ होइन?
होइन, यो साग रोप्ने भिजन चाहिँ कसको फेरि?
यहाँ पुरै नि हो नि, पुरै इन्टरभ्यू लिने ठाउँ भइरहेछ।
यो साग रोप्ने भिजन चाहिँ कसको फेरि?
सबैजना आउने जाने, यति धेरै पर्यटकहरू आइराख्नु भएको रहेछ अहिले होइन, एकदम खुसी लाग्यो।
त्यही माथि यो ठ्याक्कै ढाकरे दाईहरू खोलेपछि त होइन?
डाक्रे दाईहरू त्यो एउटाले एउटालाई अनि अर्कोले अर्कोलाई जोड्दै जोड्दै लगेन नि, त्यो चाहिँ एकदम राम्रो भइरहेछ होइन। तलबाट जोडिँदै यो बाटो, यो गेट, अनि टक्क श्रमदान चौतारा, त्यहाँभित्र चाहिँ ढाक्रे दाईहरू, अनि लगातार यति रिलेटेड छ कि माथि यहीँभित्र छ नि।
अझै ढाक्रे दाईको कहाँबाट छ त्यहीँ जानुपर्छ। त्यहाँ चाहिँ गरौँ न बरु, त्यहाँ चाहिँ गरौँ न,
यहाँभित्र हो त ढाकरेसँग
भइहाल्छ त।
त्यसको सिधा गरौँ न।
बसेर।
यहाँबाट खिच्दै हुनुहुन्छ एकछिन न हौ, भइहाल्छ, ठिक छ त।
ठिक छ त। मेरो भ्लग स्टाइल र उहाँहरूको न्युज स्टाइल के के हो, ठिकै छ होइन?
हुन्छ भइहाल्छ त होइन।
अर्ग्यानिक हो नि त।
भरे फेरि उता खिच्नु भन्नु हुँदो रहेछ, मिना चाहिँ मान्दैन रहेछ हुन्छ क्या।
जस मान्नुहुन्छ।
मानिहाल्छु नि म, सबै हाम्रै प्रोजेक्ट हो होइन। अनि
ऊ हेर्नु न त उहाँको बिग फ्यानहरू अब उता हेरिदिनु न त।
मेरै मात्रै फोटो अन्त त्यो भिडियोदेखि लिनु न, भिडियोभरि छ त मेरो फोटो।
सेल्फी हान्नु न, सेल्फी यो हो नि त नि। ए सेल्फी खै म खिची ए
म खिचिदिन्छु ल, होइन ल खिचिदिनु ल तपाईँले।
हो ल यताबाट मै खिचिदिइहाल्छु नि।
ल यता यता यतातिर यताबाट दर्शकबिन भने ल है ल,
ल पुरै है। ए उता हेर्नु न एकछिन तपाईँको।
मेरो ढिलो
ल है ल
फेरि के को अन्तर्वार्ता हुँदै रहेछ भनेर फेरि आउनु त
आउला नि फेरि।
आओस् न त कहिले कहिले हलुका रमाइलो।
तिनजुरेले त पक्रेछ त तपाईँलाई भन्ने होला नि फेरि।
गरौँ न,
त्यस्तो ल
ल ल, हाम्रो फ्याक्ट्रीमा ओयाममा आउनु भएको देखेको थिएँ।
यहाँ थोरै गरौँ अनि पर गरौँ
हो।
ल,
कस्तो लाग्छ उहाँ पत्रकारज्यू चाहिँ
उहाँलाई राम्रो लाग्छ,
यसो गरौँ।
हो
अर्काको दुःख सुख बुझ्नुहुन्छ, जे होस् राम्रै हुनुहुन्छ।
है?
हाम्रो लिम्बू सर हो होइन,
लिम्बू छ, तपाईँ पनि लिम्बू मिस हो?
गर्दै गर्दा भइहाल्छ नि, अलिकति
लिम्बू नै हो।
ओहो, अर्काको हजुर
ए किन खिच्नु भएको, लाज हुन्छ।
लाज हुन्छ नि।
लाज हुन्छ? अनि उहाँसँग फोटो खिच्न चाहिँ लाज नहुने
के उहाँ त अब दुःख सुख बुझ्ने मान्छे होइन, खिच्दैमा के हुन्छ र? लगी त हाल्दिनँ नि त।
हो?
आदि गरौँ, पर आदि गरौँ होइन, सिनहरू चेन्ज गर।
ल ल
यहाँ आदि गर्ने पुरा ढाक्राको त्यो छैन ढाक्रा, त्यसमा आदि गरौँ के।
ल, पुरै चेन्ज गरी गरी पूर्व पश्चिम उत्तर दक्षिण। ल
श्रम संस्कृति पार्क।
यहाँ चाहिँ ठ्याक्कै देखिरहनु भएको छ यो श्रमदान चौतारी निकै भिडभाड हुने गर्दछ आजभोलि। विशेष यो मूर्तिको यो पर्दा हटाएपछि चाहिँ
मूर्तिको उता ढलाई सिमेन्ट यहीँबाट लानु पर्यो है बोकेर।
मामा भान्जाको काम चल्दैछ।
चल्दैछ, हामी 5जना यहीँ आज ढलाइमा यतै होइन, यहाँदेखिको लगेको, उपरदेखि अझै लगेको।
आज यहीँ हो, आमामा रातारात सिद्ध्याइदिने होइन? ठिकै छ,
सिधा प्रार्थनामा छौँ हामी, अगाडि बढ्दैछौँ, जारी छ, छुट्दैन।
कोसिस जारी छ। ल यहाँ फोटो खिच्ने कतादेखि पो जाउँ हौ म? यतै छिरौँ, तपाईँकोतिर आउँ,
आएन छिर्नुहोस्, अब कहाँ कहाँ
पाउँछु होइन?
पाउनुहुन्छ।
कारबाही त गर्नुहुन्न नि?
अब कहाँबाट हाम्रो त पावर छैन कारबाही गर्ने, मजदुरको पावर हुन्छ र।
ए ठिक छ, हो त नि, अरूको छ। जे होस् ठिकै छ, उहाँले पनि सही सही बात गर्नुभयो। म यता उहाँहरूसँग कुरा, ल म पनि फोटो खिचेँ है तपाईँको, खिचिदिएँ।
खिच्नु भयो ला, अब कस्तो खालको आउने होला नि।
ब्युटिफुल
ब्युटिफुल क्विन
क्विन है।
क्विन नै त नभनौँ मलाई,
क्विन।
ल पोज दिनु न यता साथीलाई।
यता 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 है।
ल
पोस्ट भन नि त।
स्माइल, क्यामेरा एक्सन।
भयो,
कतिवटा हौ?
ल
दुई तिनवटा।
एची भन न त नि।
त्यही त,
अनि उहाँले खिचिराख्नुहुन्छ।
पोज पनि चेन्ज भन्नु न,
अन्त
भयो अर्को।
अर्को चेन्ज, अर्को स्टाइल।
ए पोस्ट त भइहाल्छ नि।
आमा कालो आज
फोटो त खिच्नुभयो तर यो चाहिँ के हो चिन्नुभयो?
यो हाम्रो अब के भन्नु हौ,
पुर्खाहरूले बोकी ल्याउनु भएको होइन, हाम्रो
के हो पुर्खाहरूले?
उहिलेदेखि त अब
बाउबाजेहरूले अब पहिला नुन बोक्नु भएको अरे धरानदेखि होइन, उहाँको सम्झनामा एउटा स्मृति बनाउनु भएको होला जस्तो लाग्छ।
त्यही त, यो पछाडि के ढाकर भन्छ नि, ढाकर भन्छ, मर्थ्यो
ढाकर, ढाकर माथि मर्त्योको जर्किनी के भन्छ नि होइन, अनि माथि नुनको बोरा होला।
नुनको बोरा। आहा, ठ्याक्कै आज फोटो खिच्न पाइयो होइन हाम्रो बाउबाजे पुर्खासँग।
बाउबाजे पुर्खाहरूले। हजुर, राम्रो राम्रो लाग्छ।
राम्रो बनिएको छ नि, कस्तो भयो लाग्यो? घुम्नुभयो?
हजुर, एकदमै घुमेको।
घुम्नुभयो पार्क सबै?
हजुर, घुमेको।
कहाँबाट आउनुभयो?
हामी त धरानबाटै हो सर। हजुर, धरानबाटै हो, धरानबाटै।
धरानबाटै हो? ए ल हस् हुन्छ, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। हजुर,
श्री होइन, तपाईँ त बोल्दा बोल्दै भाग्नुभयो त नि
होइन, उहाँ बोल्नु भयो नि त, उहाँ बोल्नु भयो नि, उहाँ बोल्नु र म बोल्नुमा एउटै हो नि त होइन।
हो? एउटै हो, सेम सेम हो।
हजुर सेमै हो।
आहा, धरानबाटै तपाईँहरू?
हजुर धरानबाटदेखि नै हो।
हजुर, हामी धरानदेखि नै हो।
धरानबाटै हो।
हजुर
कस्तो लाग्यो भन्नु न त तपाईँ
एकदम राम्रो लाग्यो। हामी त पहिलादेखि नै यहाँ कहिले कहिले आइरहन्छौँ, राम्रो लाग्छ।
है?
हजुर
घुम्न आइरहनुहुन्छ, श्रमदानमा पनि आउनुहुन्छ कहिलेकाहीँ?
हजुर, श्रमदानमा पनि आउँछौँ।
हो, आउनु पर्यो नि आफ्नो ठाउँको लागि होइन?
हजुर, आउनुपर्छ।
हजुर, आउनुपर्छ नि।
यस्तो यस्तो राम्रो बनिएको छ श्रमदानमा त होइन?
हजुर, हो नि, हो नि।
अब टिकटक बनाउने होला। ल
हजुर,
हजुर
तपाईँहरूलाई म धेरै डिस्टर्ब गरिनँ, टिकटक बनाउनुहोस्, 200 300 400 मिलियन भ्युज जाओस् होइन?
हस् धन्यवाद। हुन्छ हस् हस् हुन्छ धन्यवाद।
हुन्छ, हस्, हामीले धन्यवाद तपाईँलाई पनि।
ल ओके, ड्राइभर पनि हो। ल दर्शक महानुभावहरू, यो श्रमदान चौतारी यसरी विभिन्न मूर्तिहरू हामी देख्न सक्छौँ, विभिन्न जनावरको मूर्ति यहाँ स्थापना गरिएको छ। फोटो भिडियो खिच्नेको हामी यहाँ भिडै देख्न सक्छौँ। यो पत्ताको चौतारीहरू भालेमाथि बसेर। यता चाहिँ यो हिजो इन्टरलक लगाइसकेर आज ठ्याक्कै माथिल्लोपट्टि यसलाई फिनिसिङ गर्दै हुनुहुन्छ। आज टोलीहरू काम गर्दै हुनुहुन्छ। सोल्टीज्यू आज काम सिद्ध्याउने हो?
आज यो बाटोको काम आज नसकी भएको छैन, अब भोलि नत्र पर्सिबाट त यिनीहरूलाई धेरै समस्या भइसक्यो।
त्यसो भने 2-3 दिनमा यो खुल्ला हुन्छ।
अब भोलि एक दिन राखेर पर्सिबाट त गाडी चलाउँदा हुन्छ।
कस्तो राम्रो बन्यो नि यो इन्टरलक लगाएपछि त झन् यो सफा गरेपछि त के होला, यो त बल्छ नि,
अलि खै नबले पनि टल्किन्छ होला। अब यो सबै साफसफाइ भोलि सबै हुन्छ, बढाल्ने काम गर्ने काम त्यस पछाडि अनि सरर अब नाच्दै हिँड्ने नाच्दै हिँड्ने, टिकटक बनाउँदै हिँड्ने, टिकटक बनाउने होइन सबै।
झिलिली झलल। जस्तै नि यो जुन ढाकरको यो मूर्तिको अनुहार खोलिया छ नि पर्दा, त्यसपछि झन् पर्यटक बढ्यो नि यो हेर्नुलाई।
हजुर हजुर हजुर। बढ्यो, अब बढ्यो किनभने अब देख्यो नि त, अब तपाईँहरू मार्फतै मान्छेले अनि खोलिएछ जाउँ है हेर्नु भन्ने मान्छेमा धेरै ऊ आयो।
है
किनभने पहिलादेखि नै एकदम फुल्दोले इच्छुक उहाँहरूलाई क्या त्यो अनुहार हेर्न चाहिँ कस्तो छ भनेर, के छ अनुहार किन नखोलेको भन्ने धेरै उहरू आउँथ्यो।
कस्तो छ कस्तो छ के छ,
अहिले चाहिँ अनि आनन्द छ, सबैजना खुसी हुन्छ, कोही म जस्तै रहेछ भन्छ के भन्छ है, फोटो खिच्नु गर्नु।
फोटो खिच्नुहुन्छ होइन,
हजुर अब के भने त्यो खुल्यो नि त सस्पेन्ड, सस्पेन्ड खुलेपछि मान्छेहरू जस।
सस्पेन्स खुल्यो। तर जस यो ठाउँ जति यो श्रमदान चौतारी छ यो चाहिँ साँच्चै राम्रो बनाएको छ, हरेक कुरोले साथ दिएछ।
हजुर हो
जस्तै गमलाको फुलले पनि, फुल त यस्तो मजाले यहाँ फुल्या छ नि होइन।
फुलले हो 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 त्यही त, यो फुल त सोच्दै नसोचेको पाराले फुलेको छ क्या।
त्यही त,
म त अब यस्तो फुल्छ होला यति सानोमा यस्तो तरिकाले भन्ने मैले त सोचेको थिइनँ भने अरूले त के होइन। यस फुलहरू मजाले फुलेको छ।
यहाँ प्रत्येक दिन काम गर्ने होइन, तपाईँहरूले त रोपेको हो यो गमला, आफै बनाएको
हो हामीले नै आफै बनाएको हो। जस फुल पनि राम्रो भइदियो क्या यहाँ चाहिँ। तपाईँको यहाँ फुलहरू कुनै मरेन पनि, कुनै सार्दा पनि मजाले सर्यो।
है।
जस फुल सबैले उ गरेछ, आफ्नो आफ्नो ठाउँबाट सौन्दर्य दिएछ होइन। अब त्यही माथि अब यसले पनि दिन्छ।
यो इन्टरलकले त
अब यो सफा गरेपछि गमलाहरू पनि फुल्छ होइन, सबै राम्रो देखिन्छ चिटिक्क। अब यो धुलोले गर्दा नै गमला अलिक कस्तो देखिन्थ्यो,
अलिक फुस्रो फुस्रो देखिरहेछौँ ठ्याक्कै यो कामले पनि होइन।
फुस्रो देखिन्थ्यो।
यो हेर्नु नि धुलै धुलो छ, अब यो ठ्याक्कै पानीले सरर हानेपछि त सफा हरियाली।
हो कामले सबै धुलो। एकचोटि सबै सरर हानेपछि त्यस पछाडि त सरर श्रमदान चौतारी त अब सबैले मन पराउनु नै हुनेछ जस्तो लाग्छ।
यस धेरै जसो चाहिँ यो श्रमदान चौतारीमा चाहिँ ढुङ्गाकै प्रयोग गरिएको छ होइन।
हो हो
गमलादेखि लिएर चौतारी पछिल्लो समय यो माथिल्लो भागमा मात्रै हो फाइबरको मूर्ति आएको, नभए सबै ढुङ्गाबाटै बनिएको छ।
हजुर यो हो हो हजुर नभए प्रायः ढुङ्गा नै बनेको छ।
कस्तो लाग्ने रहेछ क्या आफूले काम गरेको ठाउँमा, आफूले यो फिनिसिङ दिइरहेको अवस्थामा दिनै सयौँ पर्यटकहरू आएर खुसी हुन्छन्, कसै टिकटक बनाउला, भिडियो बनाउला, कतिको खुसी लाग्छ क्या तपाईँलाई?
हजुर। खुसी लाग्छ नि, किनभने आफूले गरेको जस्तो सुकै किन सानोतिनो नै केही नहोस् न होइन, राम्रो बनाउनु भएछ, राम्रो गर्नुभएछ भन्दा जो कोही पनि खुसी भइहाल्छ नि। त्यो त अब स्वाभाविकै हो। बच्चालाई केही काम फुर्काइदियो भने ए कति राम्रो गर्यौ भन्यो भने कति खुसी हुन्छ होइन। त्यही हो, सबैजना मान्छे बुढाबुढी अब युवा जसले पनि आफूले गरेको कामलाई प्रशंसा पाउँदा जो पनि खुसी भइहाल्छ नि।
खुसी भइहाल्छ है।
हो, त्यस्तो लाग्छ।
जस यहाँ त अब देश विदेश इभन विदेशीहरू आउनुहुन्छ होइन, फोटो खिच्नुहुन्छ।
हो हो हो
तपाईँहरूको काम त झन् नजिकबाट हेरेर आफै गर्ने पल्टेर फोटो पनि खिचेर जानुहुन्छ होइन
हो नि, त्यसरी जानुहुन्छ।
है।
अब त्यही त, अब यो यसो हेर्दा मान्छेलाई अब गरौँ गरौँ लाग्ने खालको पनि छ नि त। अब त्यो भएर नि अब म पनि गर्नु पर्यो, कस्तो हुँदो रहेछ भन्ने नि हुन्छ धेरैजना।
है, धेरैले फोटो खिच्नुहुन्छ होइन, काम गरिरहेको ठाउँमा आउनुहुन्छ मार्तोल लिएर होइन।
धेरैले फोटो खिच्नुहुन्छ।
म प्राय देखिरहेको हुन्छु उहाँहरू काम गरिरहेकोमा आएर यस भिडियो फोटो खिचेर जानुहुन्छ।
भिडियो खिच्नुहुन्छ, ढुङ्गा सुमसुमाउनुहुन्छ, धेरैजनाले चाहिँ यसो गर्नुहुन्छ कि
यो
यसरी गर्नुहुन्छ, जस खुसी लाग्छ। अब
तर यो गमलामा चाहिँ कलर बस्दैन होला, यही होला नेचुरल होइन, नेचुरल हो।
बस्दैन, नेचुरलै हो।
कलर लायो भने त यो ढुङ्गा पनि चिनिँदैन, त्यो भएर डुप्लिकेट हुन्छ।
चिनिँदैन, यो त डुप्लिकेट भइहाल्यो नि त फेरि। अहिले त अब सबैलाई ढुङ्गा भनेपछि होइन यसरी चिनिहाल्नुहुन्छ।
हजुर।
ल जस आज सिध्याउनुहुन्छ लगभग
आज रोडको काम पनि अब सकियो आज। अब पर्सिको दिन चाहिँ अब सबै आउनु हुनेले चाहिँ चिल्लो बाटोमा टक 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 चिप्लिँदैन, चिप्लिँदैन, सरर हिँड्ने हो।
चिल्लो चिप्लिँदै, तर चिप्लिँदैन, यो इन्टरलकमा चिप्लिँदैन। यो यसरी जुत्तामा चाहिँ धुलो लाग्दैन होइन, अब है सफा हुने भयो।
धुलो लाग्दैन। तपाईँको अब के हुन्छ भने अहिलेको युगमा कति प्रायःले यसो हेर्छु हिल पनि लाएर आएको हुन्छ क्या, कसैले पेनवाला हिल हुँदो रहेछ त्यही लाएर आएको हुन्छ, उहाँहरूलाई एकदम सुविधा भयो।
सुविधा भयो है, चिल्लोमा सलल गरेर हिँड्ने।
हजुर, चिल्लोमा।
तर अब यहाँ बिचमा बाँकी छ, यो पनि लौरे मामाहरूले यहाँदेखि पर जोड्दै हुनुहुन्छ।
खै उहाँहरूले पनि अब बाटोलाई पहिला गर्ने भन्दै हुनुहुन्थ्यो, के छ अहिले चाहिँ अब सुरुमा बाटो नै भइहाले चाहिँ राम्रो हुन्थ्यो, किनभने वारपार एकैचोटि बाटो राम्रो भएपछि त होइन सजिलो आउने घुम्नेहरूलाई पर्यटकहरूलाई सजिलो राम्रो हुन्थ्यो। अब के गर्नुहुन्छ उहाँहरूले, र पनि अब उहाँहरूको अब वैशाखभित्र सक्ने योजना, अब वैशाखभित्रमा चाहिँ अब सबै चिल्लै हुन्छ, जे होस् नयाँ वर्ष मनाउनु चाहिँ रमाइलो हुन्छ यहाँ।
जुत्तामा लुगामा फोहोर लाग्दैन, धुलो लाग्दैन, त्यति चाहिँ बुझौँ हामी वैशाख 1 गते।
1 गते।
ल हुन्छ, धन्यवाद तपाईँलाई।
ल हुन्छ।
यहाँ काम गरिरहनु भएको छ। यो चाहिँ यसरी यहाँ इन्टरलक लगाइसकिएको अवस्था, यसलाई चाहिँ अब सफा गर्न बाँकी छ।
अब सफा बाँकी छ, यसो थुप्रै छ अझै।
हाम्रो दाजु थुप्रै छ मुन्दुम पुऱ्याउनु।
यसको अब यो ट्याङ्करमा भराउनु पर्छ कि हातले यस्तो गर्दै भराउनु पऱ्यो नि।
ए हो हो,
अनि गाडी हिँड्नेमा त अब यस्तो गरेर भराउनु पऱ्यो नि। यसो
मुन्दुम पुगेको छैन।
मुन्टो पुगेको छैन, अब यसो गरेर भर्नुपर्छ। अनि मात्रै लास्टमा पानी हाल्नुपर्छ होइन, नभए त पानीले फेरि छिर्का मात्रै हाल्नुपर्छ।
ए यता रड पनि हालेको हो यहाँ।
रड हालेको नि, रड हालेको यो गाडेको कि यो रड हालेको, रड नहालिकन त यो ट्यापदेखि पानी उठिन्छ अरे कि उ त्यहाँबाट मिसिन मिसिन चाहिँ उभाएर ऊ पारीदेखि आउँछ उ त्यहाँबाट।
ए ल, ए ल,
अनि हाम्रो यहाँ टिमहरू कहाँ गयो त सबै आजभोलि छैन, आउँदैन आउँदैन।
आउँदैन, म त आइहाल्छु नि, म त कहाँ तपाईँहरूलाई माया मार्छु।
के भन्छ
यसरी काम हुँदैछ है दर्शक महानुभावहरू, ठ्याक्कै साँच्चै मजाको बनिरहेछ हाम्रो नाति।
हजुर बाजे?
हामी ठिक छौँ। दिदी झारू लिएर है, अब के भन्नु र।
ढाक्रेहरू चाहिँ अघि भने मैले ढाक्रेहरू चाहिँ कहिले पनि एक्लै ढाक्रे बोकेर यात्रा गर्नुहुन्न थियो, किनभने टाढा यात्रा गर्नु पर्दाखेरि साथी चाहिन्छ।
म ठ्याक्कै अगाडिपट्टि जाँदैछु दर्शक महानुभावहरू। यो श्रमदान चौतारी पछि यतापट्टि गोर्खा चौतारी काम हुँदैछ। म सधैँ यता बाटोबाट जान्थेँ, आज चाहिँ यता भित्र जङ्गलबाट जान्छु। अहिले यो बनमारा घारी जङ्गल भएको अवस्था देखिरहनु भएको छ। अम्लिसो लगायत विभिन्न बोट बिरुवाहरू हामी देखिरहेछौँ। यहाँ चाहिँ ठ्याक्कै यतापट्टि जाँदा गोर्खा चौतारी। अम्बु अरे आनुई,
यो त्यति टुक्का हो,
अरे थे बा हो,
टुक्का हो, अरे नि एक्लै सबै गयो, मलाई छोडेर गयो। म त कान्छी पार्टीको म एक सुर अरे नि।
अरे उ त्यसै आहो, उ त्यसै आहो।
उतुङ यहाँ
अरे हिँडे,
एकजना आउन है यहाँ
सबैले छोडेर हिँडे।
नि हौ है।
अब
साउला हो आँखा।
खेने साह्रै पिचाक पिचाक केबिन लाभ भन्छ। ल, ग्रिलको काम पनि भइरहेको छ। हाम्रो साथीहरू ह्यान्डसम ह्यान्डसम साथीहरू छन् यार यहाँनिर। यहाँ दुईजना चाहिँ घोप्टेर खै के हो नि।
के हो के हो, कसले रोक्ला अरे?
ल, हाम्रो ह्यान्डसम ब्रदर हाँसो चलिहालेछ।
एक दुई शब्द बोलिदिइहाल।
बाफ्रे बाफ, बाफ्रे बाफ, हाँसो चलिहालेछ। यस राम्रो बनिरहेछ यहाँ। यता हाम्रो कस्तो भेनाश्रीलाई एक्लै हौ यहाँ। गोर्खा चौतारी को संरचना देखिरहनु भएको छ दर्शक महानुभावहरू। यसरी काम हुँदैछ, ग्रिलको काम हुँदैछ, तल्लोपट्टि ढलाइ गर्ने ठ्याक्कै यो राउन्ड हुँदैछ, यतापट्टि पनि काम हुँदैछ ठ्याक्कै। यो बलुवा गिटी यो फोहोरहरू चाहिँ यतापट्टि उहाँहरूले थुपार्दै हुनुहुन्छ। हो, हेर्न सक्नुहुनेछ। म चाहिँ आज यो बाल्कुनीदेखि हेर्नेछु कस्तो बनिएको छ। यहाँ गरा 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 ठ्याक्कै चिटिक्क पारेर बनाउनु भएको छ। यतापट्टि बनाएर फुल रोपिसक्नु भएको छ दर्शक महानुभावहरू। यहाँ माथि जाँदैछु है, बाल्कुनीदेखि एकचोटि यो गोर्खा चौतारीको दृश्य तपाईँहरूलाई देखाउँदैछु। त्यहाँ यो बाल्कुनीदेखि कस्तो देखिन्छ त भनेर यसरी बाटो बनाइदिनु भएको छ। ओहो, ल है दर्शक महानुभावहरू, यो धरानको एकदमै चर्चित चर्चित ठाउँ श्रम संस्कृति पार्कको दृश्य देखाइरहेको छु। यसरी यहाँ काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यो गोर्खा चौतारी जुन चाहिँ लौरे मामाहरूको योगदान रहेको छ, उहाँहरूको आर्थिक सहयोग रहेको तपाईँहरूलाई जानकारी दिन चाहन्छु। साथमा धरानमा पछिल्लो समय विभिन्न कामहरू श्रमदान मार्फत भइरहेको छ, आर्थिक सहयोग जुटिरहेको छ, काम धमाधम गर्दै हुनुहुन्छ, जसमा पर्दछ यो गोर्खा चौतारी, श्रमदान चौतारी लगायत विभिन्न ठाउँमा श्रमदान मार्फत काम भइरहेको तपाईँहरूलाई जानकारी दिन चाहन्छु। जस्तै सडकहरू पनि श्रमदान मार्फत गरिरहनु भएको छ। आज मात्रै धरान 4 मा पनि ढुङ्गामा मूर्ति बनाउने कार्य सुरु भइसकेको अवस्था छ भनेदेखिले यो ठाउँमा दैनिक सयौँ सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ। जस्तै अहिले श्रमदान चौतारीमा ढाकरे दाईहरूको ठ्याक्कै पट्टी खोलेपछि, पर्दा खोलेपछि त्यहाँ सयौँ सङ्ख्यामा पर्यटकहरू फोटो खिच्नको लागि आउनुहुन्छ। यो आरा धरान पनि छँदैछ, आरा धरान पनि उत्तिकै राम्रो बनिएको छ। आरा धरानमा घुम्न सक्नुहुन्छ, श्रमदान चौतारीमा घुम्न सक्नुहुन्छ, गोर्खा चौतारी बनिँदैछ, रक गार्डनमा घुम्न सक्नुहुनेछ, रोज गार्डनमा घुम्न सक्नुहुनेछ। विभिन्न ठाउँ एउटै श्रम संस्कृति पार्कभित्र पनि पार्ट पार्ट हामी यहाँनिर पार्कहरू देख्न सक्छौँ। जस्तै टिकट चाहिँ दुई ठाउँ काट्नुपर्छ, रक गार्डन र रोज गार्डनमा काट्नुभयो भने त्यो रक गार्डन र रोज गार्डनमा पुरै घुम्न पाउन सक्नुहुनेछ भने यता माथि आउँदा चाहिँ श्रमदान चौतारी, गोर्खा चौतारी र आरा धरान तिनवटा पार्कमा घुम्न पाउन सक्नुहुनेछ तपाईँहरू।
श्रम संस्कृति पार्क प्रवेशद्वार गेटमा तपाईँहरू टिकट काटेर यता आउन सक्नुहुन्छ। साथै यहाँ माथि मौनता क्षेत्र पनि छुटाउनै हुँदैन, त्यो मौनता क्षेत्र पनि उत्तिकै राम्रो बनाएको छ। दिदीबहिनी समूहद्वारा निर्मित मौनता क्षेत्र साँच्चै पनि त्यो पनि पक्कै पनि राम्रो बनाएको छ दर्शक।
के ठहराउनु भएको?
खम्बा पिलर पिलर भइहालेछ यो।
पिलर हो त?
दर्शक महानुभावहरू, मेरो पछाडिपट्टिको दृश्य यो गोर्खा चौतारीको हो, जुन चाहिँ बनिँदैछ, निर्माण भइरहेको अवस्था हो। ग्रिलको काम हुँदैछ। अब केही दिनमा यसको पुरै संरचनाहरू देख्न पाउँछौँ। कस्तो हुँदैछ, के हुँदैछ भन्ने सम्पूर्ण जानकारी पाउनलाई तपाईँहरूले पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नु पर्ने हुन्छ। साथमा कमेन्ट पनि छाडिदिनु होला, कता कताबाट हेर्दै हुनुहुन्छ। साथै मेरो भिडियोलाई जति सक्दो तपाईँहरूलाई सेयर गरिदिनुहुन्छ भन्ने आशा लिँदै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।